नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कोरोनाको कहर र त्रासमा करिब 1.5 वर्षदेखि विश्वसँगै नेपाल पनि आजित बन्यो। गत वर्ष संक्रमण जोखिमकै कारणले देशले लकडाउन र विभिन्न क्षेत्रमा प्रतिबन्ध झेल्यो र फेरि एकपटक कोरोनाको त्रास दोहोरिएर आएको छ। अहिले बालबालिकामा कोरोनाको जोखिम बढ्न थालेपछि सरकारले देशका विभिन्न 24 शहरका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। विद्यार्थी तथा शिक्षकमा संक्रमण जोखिम बढेपछि सरकारले ती शहरमा विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यता काठमाडौँ महानगरमा भने संक्रमित भेटिए विद्यालय एक हप्ता बन्द गर्ने निर्णय यसअघि नै भएको थियो। कुन कुन शहरका विद्यालय बन्द भए त हेरौँ यो रिपोर्ट। बालबालिकामा कोरोनाको जोखिम बढ्दो, वैशाखभरी शहरी क्षेत्रका विद्यालय बन्द, संक्रमणको पछिल्लो अवस्था भयावह बन्दै। नेपालमा बालबालिकामा कोरोनाको जोखिम बढ्न थालेपछि सरकारले सोमबार कोरोना भाइरसबाट प्रभावित शहरी क्षेत्रका विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। सोमबार बिहान बसेको मन्त्रीपरिषद बैठकले वैशाख मसान्तसम्म विद्यालय बन्द गरी अनलाइन कक्षा सञ्चालन गर्ने निर्णय गरेको हो।
वैशाख मसान्तसम्म स्कुलको पठन पाठनलाई नियमित गर्ने र भौतिक रूपमा विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित हुन अनिवार्य नगर्ने र भर्चुअल माध्यम र इलेक्ट्रोनिक माध्यमबाट पठन पाठनलाई चाहिँ निरन्तरता र जारी गर्ने, यो वैशाख मसान्तसम्मको स्थितिलाई हेर्दै जाने। त्यसमा स्वास्थ्य मन्त्रालयले मतलब तोकिएका जिल्लाहरू र मतलब चाहिँ नि घोषित सहरहरू जुन यी क्षेत्रमा कोभिडको चाहिँ नि मतलब चाहिँ प्रभाव अलि मतलब चाहिँ नि व्यापक छ, ती सहरहरू र जिल्लाहरूमा जिल्ला DCMC जिल्ला प्रकोप व्यवस्थापन समितिको तर्फबाट गरिएको सिफारिसको आधारमा ती सहर र ती जिल्लाहरूका चाहिँ नि तोकिएका चाहिँ नि जिल्ला र सहरहरूलाई चाहिँ नि वैशाख मसान्तसम्म चाहिँ स्कुललाई चाहिँ नि भौतिक रूपमा विद्यार्थीहरूलाई स्कुलमा आउन अनिवार्य नगरी वैकल्पिक व्यवस्थाबाट पठन पाठन गर्ने गरी वैशाख मसान्तसम्मको लागि स्थगित गरिएको छ।
यी हुन् विद्यालय बन्द हुने सहरहरू: काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, भरतपुर, काँकडभिट्टा, बिर्तामोड, दमक, विराटनगर, इटहरी, धरान, वीरगञ्ज, जनकपुर, राजविराज, हेटौँडा, भैरवा, पोखरा, बुटवल, घोराई, तुलसीपुर, नेपालगञ्ज, धनगढी, भीमदत्त नगर। यी नगर, सहर र सदरमुकाममा भौतिक रूपमा उपस्थित नभई शैक्षिक गतिविधि गर्ने गरी 2078 वैशाख मसान्तसम्म भर्चुअल रूपमा कक्षा सञ्चालन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। साथै वैशाख मसान्तसम्म भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई सञ्चालन गर्ने, मेडिकल शिक्षाको प्रयोगात्मक कक्षा र पूर्व निर्धारित परीक्षा जनस्वास्थ्यका मापदण्ड अपनाई सञ्चालन गर्ने निर्णय गरिएको छ। यस्तै सोमबार बिहानको मन्त्रीपरिषदको बैठकले जारी गरेको नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेशमा सार्वजनिक स्थानमा 5 जनाभन्दा बढी भेला हुन नपाउने उल्लेख छ। यो आदेश अनुसार वैशाखभर पार्टी प्यालेसहरू बन्द हुनेछन् भने विवाह, व्रतबन्ध, मलामी जस्ता कार्यमा 25 जनाभन्दा बढी सहभागी हुन रोक लगाइएको छ। यसअघि वैशाख 2 मा नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 314 जिल्लामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अति प्रभावित क्षेत्रमा वर्गीकरण गरेको थियो। मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई अति प्रभावित जिल्लामा वर्गीकरण गरेको थियो। अति प्रभावित भनी वर्गीकरण गरेका जिल्लाहरूमा बढी भिडभाड हुने सबै क्षेत्र तथा सेवाहरू अविलम्ब बन्द गर्नुपर्ने भनिए पनि विद्यालय, रात्रि व्यवसाय, 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्राहरू, सभा सम्मेलन, बैठक तथा भेलाहरू, सिनेमा हल, सपिङ मल, नाचघर, party palace, health club, swimming pool आदि स्थानमा सहभागी नभइदिन भन्दै स्वास्थ्य आपतकालीन कार्य सञ्चालन गर्न भनिएको थियो। तर मन्त्री परिषदले निर्णय नगरेपछि मन्त्रालयले काठमाडौँ उपत्यका सहित 14 जिल्लालाई अति प्रभावित क्षेत्रमा राख्दै बालबालिकालाई विद्यालय नपठाउन अपिल गरेको थियो। मन्त्री परिषदको सोमबारको बैठकले विद्यालयका साथै सिनेमाघर, पार्टी प्यालेस, रङ्गशाला लगायत भिडभाड हुने क्षेत्र पनि बन्द गर्न निर्णय गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले पनि विद्यालयमा कडाइका साथ स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गर्दै विद्यालय सञ्चालनको जिम्मा स्थानीय निकायलाई दिएको जनाएको छ।
खास गरी आज यो कोभिड सङ्क्रमणको पुनः चाहिँ यो बढ्दो अवस्थामा चाहिँ छ भनेर स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरिसकेपछि हाम्रो यसमा गम्भीर ध्यान आकर्षण भएको छ। यस परिस्थितिमा मन्त्रालयमा हामीले शिक्षा क्षेत्रमा पर्न सक्ने विभिन्न असरहरूको बारेमा हामीले विभिन्न कोणबाट छलफल गरेका छौँ र अर्को निर्णय नभएसम्मको लागि जुन हाम्रो नेपाल सरकार मन्त्री परिषदले गर्छ, यस्तो अवस्थामा पनि शिक्षण सिकाइलाई निरन्तरता दिनलाई स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड अवलम्बन गरेर स्थान विशेष र जिल्ला विशेषमा जुन हाम्रो जिम्मेवारी तोकिएको छ, यो डिसिसिएमसी जुन छ उहाँहरूकै निर्णय र स्थानीय परिवेश अनुसार स्थानीय पालिका, स्थानीय तहहरूबाट भौतिक अथवा तपाईँको वैकल्पिक दुवै विधिहरूलाई जारी राख्न सक्ने हामीले निर्णय गरेका छौँ।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आम सर्वसाधारणले समेत सङ्क्रमणबाट बच्न सचेतना अपनाउन आग्रह गर्दै सरकारले पनि नियन्त्रणको प्रयास जारी राखेको जनाएको छ।
अहिले हामीले कोभिड-19 को सङ्क्रमणलाई विश्लेषण गरेर हेर्दाखेरि बालबालिकाहरू सङ्क्रमण हुने दर बढ्दै गएको देखिन्छ। यो भनेको बालबालिकाहरूमा जनस्वास्थ्यका मापदण्डहरू पालना हुने कुराहरू चाहिँ अलिक कम हुने र बालबालिकाहरूले सङ्क्रमण सजिलैसँग अभिभावकहरूसँग, शिक्षक शिक्षिकाहरूसँग अथवा आफू जहाँ रहनुहुन्छ त्यहाँ चाहिँ सार्न सक्ने एकदमै धेरै सम्भावना बढी हुने र उहाँहरू आफै पनि सङ्क्रमित भएर जटिल भएर अस्पताल आउने दरहरू बढ्दै गइरहेको अवस्था देखिएको छ। तर जनस्वास्थ्यका मापदण्डहरू पालना गराउनलाई हामीले खोज्यौँ भने बालबालिकामा एकदमै गाह्रो भइरहेको अवस्था छ। त्यस्तै गरी परीक्षण गर्ने कुराहरूमा पनि बालबालिकाको नमुना लिन गाह्रो छ। नमुना लियो भने राम्रोसँग लिन गाह्रो छ, राम्रैसँग लियो भने पनि त्यहाँनिर उपयुक्त किसिमको भाइरस पहिचान गर्नलाई गाह्रो छ। यस्ता अवस्थाका बावजुद पनि सङ्क्रमण बढिरहेको देखिनु भनेको एकदमै चिन्ताजनक अवस्था हो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। यो सबै कुराहरूलाई लिएर हामीले अलिक बढी जोखिम भएका ठाउँहरूमा जनस्वास्थ्यका मापदण्ड पालना हुन सक्ने खालका उपायहरू गर्नका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेका छौँ।
कोरोनाको जोखिम नेपालमा मात्र नभई विश्वका अन्य देशमा पनि दोहोरिएको छ, जसमा बालबालिकामा संक्रमित हुने दर बढेको छ। त्यसैले बालबालिकालाई कोरोनाबाट जोगाउन र विश्वभर महामारीका रूपमा फैलिएको कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकार र सरकारी निकाय मात्र होइन, हामी सबै सचेत बन्न आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, सरकारले देशका प्रमुख 24 सहरमा कोरोनाको जोखिम देखाउँदै बन्द गर्ने निर्णय गरेको छ। यसअघि स्वास्थ्य मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई अति प्रभावित जिल्लामा वर्गीकरण गरेको थियो। सोमबारको मन्त्री परिषदको बैठकले विद्यालयका साथै सिनेमा हल, पार्टी प्यालेस, रङ्गशाला लगायतका भिडभाड हुने क्षेत्र पनि बन्द गर्ने निर्णय गरेको छ। तसर्थ कोरोनाको दोस्रो लहरका बीच सबैले सुरक्षित हुन आवश्यक सचेतना अपनाउन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलाली नाकामा भारतबाट नेपाल फर्कने नेपालीको अवस्थाबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। भारतमा दोस्रो लहरको संक्रमणले दैनिक 2 लाखको बिन्दु छुँदै गर्दा त्यहाँ रोजगारीका लागि पुगेका नेपालीहरू स्वदेश फर्किन थालेका छन्। संक्रमण बढेपछि भारतका कतिपय राज्यमा लकडाउन र कर्फ्यू समेत जारी भएपछि नेपालीहरू धमाधम स्वदेश फर्किन थालेका छन्, जसका कारण सुदूरपश्चिम प्रदेशको मुख्य नाकाको रूपमा रहेको गौरीफन्टा नाकामा अहिले नेपालीहरूको भिड लागेको छ। साथै धेरैमा कोरोना संक्रमण समेत पाइएको छ। आखिर के छ त सीमा नाकाको अवस्था, हेरौँ यो रिपोर्ट।
भारतमा कोरोना बढेपछि नेपाल फर्कने कामदार बढे। नाकामा परीक्षणको दायरा फितलो, संक्रमण दर बढ्दै। 8080 को परीक्षणमा 789मा कोरोना। यो दृश्य कैलालीको त्रिनगर नाकाको हो। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको अवस्था दिन प्रतिदिन बढेसँगै भारतमा रोजगारीका लागि गएका नेपाली नागरिकहरू नेपाल फर्कने क्रम पुनः बढेको छ। पहिलो चरणको कोरोनाको भयावह अवस्था कम भएसँगै रोजगारीका लागि भारत गएका नागरिक भारतमा दोस्रो लहरको कोरोना कहर सुरु भएसँगै नेपाल फर्किन बाध्य छन्। भारतमा कोरोना महामारीको त्रासका कारण केही सहरमा लकडाउन भएपछि साना तथा ठूला उद्योग तथा रेस्टुरेन्टहरू बन्द हुने क्रम बढेपछि नेपाल फर्किएको सीमा नाकामा फर्किएका नागरिकहरूको भनाइ छ।
फर्किनु कारण के भने उतातिर धेरै चाहिँ यो महामारी जुन छ नि कोभिड-19का कारणले कैयौँ मान्छेहरू चाहिँ बाहिर चाहिँ एकदम राति कर्फ्यू लाग्ने हुनेले लाग्ने हुनका कारणले चाहिँ हैन, अब होटल व्यवसायहरू बन्द हुनका कारणले चाहिँ अब यता आउनको कारण त थुप्रै छन् हैन। त्यस कारणले चाहिँ मान्छेले हरेक किसिमले चाहिँ त्यहाँ अब त्यो यस्तो कोही अल्पत्र परिरहेका छन्, कोही केही छन्। अब हामी त्यही भएर चाहिँ यस्तै हामीले पनि नहोस् भन्ने खालको हेतुले चाहिँ हामी फर्क्यौँ।
चण्डीगढ सारा लकडाउन भइसक्यो, उहाँ पनि लकडाउन हुनेको लगभग 1-2-4 दिन छ हजुरको। अनि अब यो चुनाव आइरहेको छ, त्यो चुनाव हुँदासाथ लकडाउन हुने हो सर। उहाँ पनि बढी आइरहेछ। अब त्यसैले हामी अब भोलि होटल हामी काम गर्ने ठाउँ भोलि बन्द हुनुभन्दा पहिल्यै अब आफ्नो घरतिर सुरक्षातिर गरौँ लागौँ भनेर त्यस्तो गरी हामी यता आएको।
गोपाल र शिव मात्र होइनन्, सुदूरपश्चिम प्रदेशको मुख्य नाकाको रूपमा रहेको गौरीफन्टा नाकामा अहिले घर फर्कने नेपालीहरूको भिड बढेको छ। तर भारतको दिल्ली, गुजरात, बेङ्गलोर, मुम्बई लगायतका क्षेत्रहरूबाट नेपाल फर्किएकाहरूमा कोरोना संक्रमण समेत बढेको पाइएको छ। यो सँगै भारतमा कोरोना संक्रमण तीव्र दरले बढेको बेला त्यहाँबाट फर्किएका नेपाली कामदारमा पनि संक्रमण बढ्दो रहेको पुष्टि भएको हो। यसरी भारतमा कामदारका रूपमा रहेका नेपालीहरू नेपाल भित्रिने क्रम बढेसँगै नयाँ संक्रमण दर पनि ह्वात्तै बढेको छ। चैत 10 यता भारतबाट फर्किएका धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। गौरीफन्टा नाका भएर भारतबाट फर्कनेहरूको चैत 3 गतेदेखि 8080 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 779 जनामा रिपोर्ट पोजिटिभ आएको थियो।
म दिनेश ठकुल्ला, यस गोरुफिन्डा नाका हेल्पडेस्कको इन्चार्ज हो। अहिले चाहिँ के छ भने हाम्रो यो चाहिँ गोरुफिन्डा नाकामा चाहिँ हेल्पडेस्क चाहिँ 3 गतेदेखि भनौँ न यो हाम्रो नेपाली नागरिक दाजुभाइहरू आउने क्रममा चाहिँ हामीले चाहिँ यो 3 गतेदेखि चाहिँ हामीले चाहिँ एन्टिजेन टेस्ट सुरु गरेका छौँ। र एन्टिजेन टेस्ट सुरु गरेकोमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ टोटलमा चाहिँ 8080मा चाहिँ एन्टिजेन टेस्ट गर्दा 779 जना चाहिँ पोजिटिभ आएका छन्।
यसरी भारतबाट नेपाल भित्रिएकाहरूबाट सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण जटिल अवस्थामा जान सक्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। भारतमा दैनिक 2 लाख हाराहारीमा संक्रमित भइरहेको अवस्थामा सुदूरपश्चिम प्रदेशमा संक्रमण उच्च बिन्दुमा पुग्ने अनुमान गरिएको छ। सेती प्रादेशिक अस्पतालका अनुसार पहिलेको तुलनामा अहिले कोरोना संक्रमण बढिरहेको छ। सेती प्रादेशिक अस्पतालको हकमा कोरोना संक्रमित व्यक्तिको उपचारका लागि आवश्यक तयारी गरिएको छ।
हाम्रो प्रयोगशाला चाहिँ एकदम तयारी अवस्थामा छ। तयारी अवस्थामा भएको हुनाले अब हामीहरू चाहिँ पहिला पनि अब जति पनि उच्च दरमा भएको क्रममा पनि हामीहरूले जसरी कपअप गर्न सक्यौँ त्यसरी नै हामी चाहिँ परीक्षणलाई त्यति नै गतिमा गर्न सक्छौँ भन्ने हामीले आशा लिएका छौँ। हामीहरू तयार भएर बसेका छौँ परीक्षण र उपचारको लागि।
हाल दैनिक 1500 हाराहारीमा नेपालीहरू भारतबाट नेपाल फर्किरहेका छन्। तिनमा संक्रमण बढ्दो रहेको पाइए पनि सबैको परीक्षण गर्न नसकिरहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले कोरोना संक्रमण भयावह नरहेको स्थानबाट समूहमा आएका व्यक्तिहरूमध्ये नमुना छनौटको आधारमा परीक्षण गर्ने कार्य भइरहेको बताएका छन्। उनले समूहका 2-3 जनाको स्वास्थ्य परीक्षण गरेमा सबै रिपोर्ट नेगेटिभ आए त्यो समूहलाई घर जान दिने गरेको जानकारी दिए। कार्कीले प्रदेश सरकार मार्फत प्रत्येक जिल्लामा आइसोलेसनको तयारी गर्न निर्देशन समेत भइसकेको जानकारी दिएका छन्। यस्तै प्रत्येक स्थानीय तहलाई आवश्यक स्वास्थ्य सुरक्षाको तयारी गर्न निर्देशन गरिएको कार्कीले बताएका छन्।
अहिले जो हामी गरिरहेका छौँ प्रदेश सरकारले नै हो। आइसोलेसन हामीले प्रत्येक जिल्लामा चाहिँ आइसोलेसन, सदरमुकामको आइसोलेसन अस्पतालको नजिकको आइसोलेसन चाहिँ प्रदेश सरकारले स्थापना गर्ने भनेर हामीले स्वास्थ्य कार्यालयहरूलाई भनिसकेका चाहिँ छौँ। स्वास्थ्य कार्यालयहरूले त्यसको व्यवस्थापन गर्नुहुन्छ स्थानीय तहको समन्वयमा र अरू गाउँ गाउँ पालिका पालिकामा चाहिँ स्थानीय तहहरूलाई चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ आइसोलेसनको व्यवस्थापन गर्नुहोस् भनेर भनेका चाहिँ छौँ। अब गत वर्षको जस्तै गरेर संस्थागत क्वारेन्टाइन बनाउन सक्ने अवस्था चाहिँ छैन, किनभने त्यत्रो हामीसित चाहिँ भारतबाट आएका जतिलाई संस्थागत क्वारेन्टाइन राखेर गर्न सक्ने क्षमता नै भएन, पूर्वाधार भएन। त्यसका कारणले गर्दाखेरि हामीले त्यो गर्न नसकेको अवस्था चाहिँ छ र आइसोलेसनको व्यवस्थापन चाहिँ स्थानीय तह र प्रदेश सरकार मिलेर चाहिँ अगाडि बढ्छ।
सुदूरपश्चिम प्रदेशमा 83 स्थानमा आइसोलेसनका 2175 बेड रहेकोमा 100 भन्दा कम मात्रै आइसोलेसनमा बसेका छन्। तसर्थ अहिले पनि नेपालमा कोरोनाको संक्रमण उच्च दरले बढिरहेको छ। भारत तथा अन्य मुलुकहरूमा कोरोनाका कारण संक्रमणसँगै मृत्युदर पनि बढेको छ। अब कोरोना नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सुरक्षा अपनाउन जरुरी देखिन्छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, छिमेकी मुलुक भारतमा कोरोना संक्रमण दिन प्रतिदिन बढेसँगै रोजगारीका लागि गएका नेपालीहरू स्वदेश फर्किने क्रम फेरि बढेको छ। तर भारतको दिल्ली, गुजरात, बेङ्गलोर, बम्बई लगायतका क्षेत्रबाट आएकाहरूमा कोरोना संक्रमण देखिएको छ। कतिसम्म भने 8080 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 779 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। तसर्थ सीमा नाकामा नेपाल फर्कने नेपालीहरूको परीक्षणको दायरा र कोरोना रोकथामको काममा थप गर्नुपर्ने देखिएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।